साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु। मेरो भिडियोमा चाहिँ नयाँ भिडियोमा स्वागत छ तपाईहरुलाई। म चाहिँ आज खाजा खाने टाइम भयो, खाजा खान बाहिर जाँदैछु। भोक लागेको छ मलाई एकदमै। आज चाहिँ मङ्गलबार हो, म माछा मासु खाँदिनँ, त्यही भएर म भेज मोमो खान जाँदैछु। एकदम फेमस ठाउँमा भेज मोमो खान जाँदैछु, तपाईहरुलाई पनि देखाउने छु मैले। अब हल्का साँझ पर्न लागेको छ नि त, त्यही भएर अँध्यारो अँध्यारो छ।
केही पनि छैन है, तरकारी पनि हेर्नुहोस् त।
कस्तो मुख कालो आएको म, यो कालो लगाएर हो कि। म चाहिँ हिँडेँ, मेरो बुढा यहाँ चाहिँ छ हाम्रो बाइक। अब बाइक आउँदैछ, म चाहिँ अगाडि जान्छु, अगाडि गएर गेट खोल्छु। साथीहरू के कस्तो छ तपाईँहरूको खबर कमेन्टमा लेख्नु होला। ठिक छैन भने ठिक गराउनु पर्यो। बेलौती बेलौती खाना आउनु है, कति फलेको छ। ल म चाहिँ बाइकमा बसिसकेँ। फेमस भनेर त्यस्तो फेमस चाहिँ होइन कि, मेरो लागि फेमस छ त्यो ठाउँ, एकदमै मिठो लाग्छ। म भेज मोमो खान अन्त जानै मान्दिनँ, त्यही नै मलाई लग्नुपर्छ। त्यही भएर मेरो बुढाले हिँड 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 जाम भनेर लाँदै हुनुहुन्छ। मेरो चाहिँ एकदम फेभरेट हो यो भेज मोमो चाहिँ। मतलब आजकल मासु खान्न नि त, फेभरेट त चिकन मोमो नै हो। अब आज त्यस्तो बोल्नु भएन किनकि आज मङ्गलबार हो। साथीहरू तपाईँहरूले पनि मङ्गलबार नखानु होला मासु मासु, सक्नुहुन्छ भने एकदम राम्रो हुन्छ। मलाई चाहिँ राम्रो भइरहेको छ पहिलाभन्दा। म त जाँदैछु, म चाहिँ अब जाममा परिन्छ होला किनकि अब साँझ अफिस टाइमहरू। लु गाडीहरूको घुइँचो हेर्न सक्नुहुन्छ, गाडीहरूको घुइँचो कस्तो छ। यो चाहिँ बानेश्वर चोक, चोकबाट अगाडि लागिसकेँ म। तपाईँहरू काठमाडौँ हुनुहुन्छ र तपाईँहरूलाई राम्रो भेज मोमोको खोजीमा हुनुहुन्छ भने दिल्ली बजार अहिले मैले देखाउने छु कुन चाहिँ पसल हो भनेर, त्यही गएर खानु होला। एकदमै पल्किनुहुनेछ तपाईँहरू, एकदम अन्त खानै मान्नुहुन्न मैले जस्तो। एकदमै मिठो पाइन्छ, एकदम मिठो। कुरा भन्नै बिर्सेछु, त्यो मोमो त एकदमै सस्तो छ, अरूभन्दा एकदम हाफभन्दा नि सस्तो छ। त्यहाँ चाहिँ 6 बजेपछि, साँझ 6 बजेपछि चाहिँ 50 रुपियाँमा मोमो पाइन्छ। एकदम मिठो। 50 रुपियाँमा फेरि कम उसको हुन्छ, यताउता भन्ने नसोच्नु होला, धेरै त्यो उस हुन्छ भनेर अफर लाउनु भएको उहाँहरूले। अनि एकदम मिठो लाग्छ मलाई, चटनी पनि मिठो। मोमोको लागि त विशेष गरी चटनी नै मिठो हुनुपर्छ होइन, चटनी पनि एकदम बेस्ट लाग्छ त्यहाँको चाहिँ। तपाईँहरू पनि खान आउनु होला भन्न चाहन्छु। लायो मेरो मखमली पछ्यौरी। अनामनगरको भाटभटेनी हो, एकदम भिडभाड देख्न सक्नुहुन्छ साँझको बेला भिडभाड। जय भगवान
हनुमान।
हनुमान देवता। म चाहिँ अहिले ठ्याक्कै दिल्ली बजारको केएल कम्प्लेक्सको अगाडि छु, यसको ठ्याक्कै अपोजिट साइड जानु। यसको अपोजिटमा ओम भेज मोमो लेखेको छ, तपाईँहरू पनि खान चाहनुहुन्छ भने यहीँ आउनुहोला। ठ्याक्कै त्यसको अपोजिट साइड ओम भेज मोमो यही रहेको छ। गयो।
एकदमै भिड छ अहिले। ला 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 ला। यसको झोल यस्तो छ होइन। वाउ।
चाहिँ तपाईँहरू पनि ट्राई गर्न चाहिँ आउनु होला भन्न। यतैबाट तरकारी लिन जाँदैछौँ।
मतलब तरकारी बजार।
तिनकुनेको तरकारी बजारमा तरकारी लिन जाँदैछौँ। आज हामीले तरकारी होइन, आज हामीले मोमो खाने हो। मोमो, भेज मोमो, घरमा भेज मोमो बनाएर खाने हो साथी। म चाहिँ आज तिनकुनेको यो मन्डीमा, सब्जी मन्डीमा आएको छु। अब तरकारी पनि खानै पर्यो होइन, तरकारी लिन म जाँदैछु। हेर्न सक्नुहुन्छ। लग्ने लग्ने।
जाने हो।
अँ।
कुनवाला चाहिँ लाने?
तरकारीहरू।
काँक्रो सोध त।
काँक्रो कसरी हो दाइ?
खै हाम्रोवाला बन्द खै सोध्न कसरी हो? भिडियो बनाइदिन्छु। हाम्रो यहाँ अमिलो
90 रुपियाँ के? ए, 90 रुपियाँ केजी।
ल।
रातो मात्रै हो।
के लिएर आयो?
बाई बाई बजार।
ल अब।
यता गर्नु न। आजलाई यति नै साथीहरू। अब तरकारी लिएर पनि सकाइसक्यो। अब घर गएर खाना खाएर सुत्न मात्र बाँकी छ। आजलाई यति नै। Thank you for watching. मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर अनि हेरिदिनु होला पुरै भिडियो भन्न।